ल गाइस, अहिले चाहिँ हाम्रो तिहार लागिसकेको छ। यहाँनिर चाहिँ हामी यसरी बत्तीहरू हाल्दैछौँ।
हेलो गाइस, हामी चाहिँ पताका पड्काउन लागेको।
पड्का चाहिँ अहिले हामी यहाँनिर छतमै पड्काउन लागिरहेको छौँ।
यहाँ हेर्नु, मेरो
कान्छीको चाहिँ यहाँनिर हाँडी आएको छ होइन, फर्स्ट टाइम आएको कान्छीको।
आजै हो फर्स्ट टाइम।
बुवाले चाहिँ यहाँनिर के गरिरहनु भएको? ऊ त्यहाँबाट छिराइदिनु न, नभए ऊ यसलाई अलिकति उचालेर यहाँबाट छिर्दैन,
कहाँबाट? यो जम्मै जान्छ अहिले।
जाँदैन होला।
ऊ के अरे उताको अङ्कलसँग नि कुरा भएको छ, अब ठिकै छ।
यहाँ चाहिँ हामीले यसरी लगाएको छौँ
अब
यो गाँठो परेछ है।
पुरै। कुन चाहिँ
यहाँ निस्किनु निस्किन्न त, कता मजाले खुरु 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 निस्किन्थ्यो, छैन।
निकाल्नु न,
हाम्रो के यो रक्सल भस्कलको टप्पा चोर बजारबाट ल्यायो क्या?
ऊ चोर बजारबाट लिएर आयो तपाईँले?
होइन,
निकाल्नु त्यो यताबाट खुर्र निस्किन्थ्यो त, अनि
निस्किन्थ्यो त अनि खोइ त यहाँ यस्तो खुरुर हुन्थ्यो।
किन निस्किन त,
एक प्याकेट
निकाल्नु।
एउटै निस्किस
भ्याइसकेपछि यसले थाहा, उसलाई यसलाई 4 प्याकेट, दादाले जाँदा 5 प्याकेट ल्यायो, उसले एक प्याकेट भ्याइसक्यो।
अनि आजै भ्याएर त अब यत्रो दिन बाँकी छ, अनि भर्खर आज चाहिँ भनेको धनतेरस होइन त, आज धनतेरसको दिन चाहिँ अब हाम्रो यहाँनिर पुरै पार्टी चलिरहेको छ।
कति आउँछ क्या?
अब आज चाहिँ यहाँनिर
सिजनासँग बोले अघि, अब आवाज राम्रो आएन।
पार्टी चलिरहेको छ, यहाँनिर पुरै फिस फ्राई छ।
गाइस, यहाँ हेर्नुहोस् त गाइस, यता हेर्छ न,
ओ my God,
यसरी गर्दा भम्मा पड्काउने। अनि हामी पताका पड्काएको पनि देखाउँछौँ।
त्यो त के रहेछ यस्तो यो?
कुन चाहिँ यो मसला मम्मीको स्पेसल स्पेसल
दामी छ यार,
तिखा कि के के छ रे?
अमिलो अमिलो पिरो पिरो खाइहेर चाहिँ।
दामी। ओ दाजु के छ भ्लगमा? के लिएर आउने? के लिएर आउने?
हुन्छ आमा, हुन्छ, अब हामी खाना खाँदैछौँ।
सलादहरू माइजूले ल्याइहाल्नु भयो, अब त्यहाँबाट लिएर नि बियर एउटा एउटा भने मतलब
एउटा बियर। ल ल ल, अहिले चाहिँ म बियर लिन गइरहेको छु।
यहाँ चिप्लो छ है,
ल ल,
एउटा तातो यो झोला लिएन, बरु झोलामा हालेर लैजा।
खै झोला कहाँ? यसमा हुन्छ,
सानो हुन्छ सानो
त्यसमा त हाल्नु पर्दैन होला।
हालौँ हालौँ, सजिलो हुन्छ। एउटा दाई, एउटा बुवा, दुईटा मामा।
हुन्छ
मामा तातो पनि भनेछ, चिसो नलाने होला कि चाटै हाल्ने।
हाल्नु न।
आए तातो नलाने हुन्छ, ल लैजाइदिएको। अब कोक पनि है गरिब भयो कस्तो।
यहाँनिर एक झोला बियर आइसकेको छ अहिले होइन, एक झोला बियर लिएर आइसकेको छ मैले। अब सट्ट बसेर यहाँनिर एक झोला बियर हाल्नुपर्छ।
गाइसहरू यहाँ नि भिडियो बनाइछ न,
खै ल ल
भाग्ने बाटो छ नि, खै हट्छ भाग्ने बाटो, फेरि सिधा गएर त भागिदिन्छु।
हो
त्यो पोखाइदिएपछि फेरि खानेकुरा अनि भागिदिने भएर।
ल, यहाँ राखेको।
गौरव भान्जा खोइ त।
गौरव
त्यो मोबाइल चलाउन पनि व्यस्त छ, त्यसलाई भन्यो।
त्यो मोबाइल चलाएर अब 6 वर्ष अलिक फ्री फायर खेलेर कति 1,000 उडाइदियो भन्छ है।
हो
बाउको खाताको
मम्मी अलिकति अडाइछ
छिटो अडे खा,
मेरोतिर आयो भने
आउँदैन, छिटो गर भाग्न।
छिटो ल पड्काउ, ल छिटो
ल ल ल, त्यो आगो सल्केको छैन, तिमी चाहिँ कहाँ भागेको थियो?
ल ल ल भिडियो बनाए बेला यस्तो गीत
म त यहाँ यसरी यसरी आएर
अके छिटो गर।
छिटो पड्काउ न, खोइ त ऊ यता आऊ, यता आऊ, यता आऊ।
निभिसक्यो निभिसक्यो।
ल गाइस पड्किँदैछ है, पड्किँदैछ, सबजना हेरिरहेको छन्, तपाईँ पनि हेर्नु।
ए ए ए
खोइ त खासै त पड्केन त।
यहाँ हेर, यहाँ पड्काइन्छु मैले।
तपाईँहरूले? ए के बाँदर?
गाइसहरू मम्मी एक जुप्पा पकाइसक्नु छ, जुप्पा पनि।
खै आमामामामा त्यत्रो
निस्किँदै निस्केन क्या, त्यहीँ बेटा रेखा मेरो बाल त्यतिकै पड्काइदियो।
पर्खिनु, मम्मीलाई नि, मम्मी नै आउँदै हुनुहुन्छ एकैछिन।
गौरव
खै त गौरव खै उदय खै?
दिदीलाई दुःख हो कि कसैले हेल्प गर्दैन, साह्रो छ यसो गरेको छ।
गरेका नि यो मेरो भागमा बस्यो कि फेरि।
खै दिदीलाई धेरै दुःख भयो त।
हामीले तिनचोटि ओसारेको क्या,
अब
भिडियो बना, भिडियो बना, मैले तिनचोटि ओसारेको हो।
म नि एकचोटि हो नि।
ओइ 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 ओइ
एकचोटि के त दाइ, रकेट के त दाइ, जयको
अब
पऱ्यो के यहाँ?
बुहारी ल्याए पनि यो घर काम नलाग्ने भयो।
रकेट के त एकचोटि जयको पछाडि पछाडि।
यहाँ होइन,
पछाडि पछाडि कुदेको यस्तो हाँसो थियो कि।
यति हो के?
दुईटा ल
ल ल ल
ल ल ल
भयो के के हो त्यही त के के हो भनेर त मलाई मल्ल परेको के हो त।
छिटो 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 कान्छी भयो, अब नपड्काउने, अब भयो, अब खाना खानु बसेको, अब नपड्काउने अहिले।
ल यो यति पड्काउँछु। नाच्ने बेलामा भर्र पड्काइन्छ।
अँ ल ल ल सुरु गर्नु त, ल टेस्ट गर्नु त।
सुरु गरेँ गाइस। यहीँ यो मसला चाहिँ दामी थियो, माछा कस्तो छ भन्ने कुरो हो।
गाइजको मम्मी खै त? के
स्पेसल स्पेसल एकदम बेस्ट।
के भयो दाइ एकचोटि भन्नु न।
ठाउँबाट मान्छे आएको के अरे
थाहा बन्नुभयो तैँले बत्ती लर्काइदियो भएर आउने बाटै भएन।
मामा हो,
मामा म माइजू भएपछि मामा त हो नि, मामा हो।
ए ल नयाँ भान्जा थपियो त्यस भए त, तपाईँभन्दा अग्लो।
ल ठिक छ।
मामा हो।
भान्जा पर्नुहुन्छ त्यसो भए?
मेरो भान्जा अनि
भान्जै पर्छ क्या। अब हाम्रो तलको ज्वाइँ हो, मेरो दिदीको नन्दको बुढा मेरो ज्वाइँ हो।
को तल हो?
दिदी
मलाई सानो दिदी भन्नुहुन्छ। त्यही भएर मलाई सानो दिदी भन्नुहुन्छ, ज्वाइँ हो। अनि त्यसरी जान्छ कि हो। अनि उहाँहरूबाट जन्मेको बुढाहरू भान्जा भान्जी हो हाम्रो। अनि जेठो दिदीको
माइजूको भाइलाई मामा नि भन्छ।
जेठी दिदीको छोरा हो।
कुन चाहिँ छोरा छ? जेठो
भिनाजुको जेठी दिदीको छोरा क्या।
ए उता धार्मिक
मलेखु।
लगाएछ। अब हाम्रो चाहिँ यहाँनिर टक्कसँग मासु आइसकेको छ, बियर आइसकेको छ, बुवा आइसक्नु भयो। कुर्सी त उता तल रहेछ नि त।
दुइटा भान्जा कहाँ हराए?
लास्टै ल्याङ ल्याङ गरेर त तिनीहरूले त।
त्यो गिलास
त्यो ल भयो, बसौँ न, बसौँ, ल बसौँ बसौँ।
ल भान्जा त आउनु त, आउनुहोस् ल।
आउनु ल यता।
होइन यहाँ आउनु न, एउटा त खानु पऱ्यो नि त, आउनु।
यो चाहिँ किन यहाँ राखे?
यहाँ होस् न अहिले।
यहाँ
भिनाजु त्यही कुर्सीमा बस्नु सजिलो हुन्छ नि, त्यो टुल हटाउनु।
टुलमा बस्नु
पछाडि लगाएको कुर्सी।
अँ त्यसमा बस्नु नि, त्यसमा।
यस्तो गर्नु न, अलिक त्यसो गर्नु न।
ल ल ल।
गाजो भएको दिइहाल्छ नि, गाजो भएको।
के अरे 25,000वटा भिडियो।
थोरै खाने हो, त्यो चिसो खाँदैन नि।
भान्जीले त यसो खानुहुन्न नि त।
पाएको भने चाहिँ हाडै अनि खान्छ।
फोन गरेँ।
हाडे पाक्यो भने त खानुपर्छ।
उसो खोज जान्छ नि।
मजा गरेर के पनि हुँदैन।
ओ बिनु, यहाँ आइज सुरु गर्ला।
सबैजनाले झिका खाऊ ल।
बन्यो तिहारमा
कस्तो बत्तीले गरेर होला, कस्तो ब्ल्याक एन्ड व्हाइट जस्तो आएको। दाइलाई त्यो मसला साह्रो मिठो लाग्यो है दिदी।
होइन खाना खाने बिहान
लाउने
धेरै ल्याङ गर्ने होइन।
यो त ह्याप्पी तिहार गरे हो कि? ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर गरे हो।
ठुलो
ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर, चिसो बियर, ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर।
के के बनाउँछ बनाऊ अब।
के ए नखाने, मैले त्यो खाएपछि खाएपछि खाना खाइँदैन।
अलिकति
ल भाउजूको मन त्यसैबाट गरिदिनु थोरै।
हो त्यही भने
थोरै भयो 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 क्या दिदी भयो।
आइरहेछ। ल गाइज हाम्रो चाहिँ यस्तै गरी रमाइलो भइरहेछ। यो तिहार पनि दसैँ पनि बवाल भयो होइन, तिहार पनि बवाल भइरहेछ। हाम्रो यहाँनिर दाई, फेरि दाईको चाहिँ के छ भने अमिताभ बच्चन, अमिताभ बच्चन दाई।
हाम्रो भान्जी अमिताभ बच्चन, अब के चाहियो भने यिनी जान्न एकदम केही डर छैन।
ल ल ल चेयर्स चेयर्स। तँलाई दुईटा लिएर आइज भनेको, दुईटा लिएर आइन। ल cheers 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 cheers. ल यो माछा छ,
ल खानु खानु।
माछा चाहिँ बिस्तारै खाउँ है।
विचार गरेर खानु पर्यो।
माछा त
दामी।
माछा त हामी आफै खेल्दा मरेको जति
त्यो आफ्नै भावलाई खाइयो, यहाँ अब मामुहरू आफूलाई खाने के।
यो अनि 200 किलो हामीले कता खुलेर दिन्थ्यो उहाँ।
यहाँ त त्यो 150 रुपियाँ किलो, उहाँ 200 रुपियाँ, यहाँ 150 रुपियाँ किलो।
भएको भाइ
चपाएर बस्ने हो त्यो, केलाएर बस्ने होइन, गम गम खाने हो त्यो। झ्याम झ्याम चपाएर यसरी लिने, झ्याम झ्याम चपाउनु। त्यो केलाउनु थाल्यो भने यत्रो यत्रो काँडा कहाँ कहाँ निस्किन्छ निस्किन्छ, खानै सक्दैन।
टाउले अलि हड्डी हुन्छ।
त्यहाँ चाहिँ राम्रो आउँदो रहेछ फेरि।
राम्रो मान्छे बसेको के
यहाँ चाहिँ पुरै निलो न निलो आइरहेको।
निलो आँखै त त्यो बत्तीले हो, त्यो बत्तीले गर्दाखेरि त राम्रो आएको, निलो बत्ती छ नि त।
यहाँ चाहिँ हेर्नु न। त्यही भएर
अनि यहाँ एउटा बालो राख्नु पर्ने है।
किन तल
तल बसेको अप्ठ्यारो भयो,
त्यो त्यहाँबाट यहाँबाट खिच्दा राम्रो आउँछ भनेर क्या, यहाँबाट खिच्दा राम्रो देखिन्छ भनेर।
माछा भेटेन कि त्यही भएर माछा भेटेन त्यो कुर्सीबाट तलतिर झरेको क्या।
गाइज हामी चाहिँ अब भोलि इन्डिया जाँदैछौँ होइन।
बियर खाएन हामी, बियर खायो भर्खरै पार्टी।
इन्डियाको अब के अरे चाहिँ हाउडा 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 भन्छ, अब हाउडा पुल हेर्न जाने हो। हुन त म एकचोटि
हाउडा भन, आउडा आउडा भन्छ, अनि हाउडा हाउडा।
दिवाली, ह्याप्पी दिवाली।
हाउडा पुल जाँदैछौँ, हेरौँ के हुन्छ।
यहाँबाट डाइरेक्ट चाहिँ मेन जाने ठाउँ चाहिँ कहाँ हो?
अनि त्यो कलकत्ता,
कलकत्ता हो, कलकत्ता घुम्ने हो मेन जाने ठाउँ चाहिँ डाइरेक्ट भने कि
कलकत्ताको अब रेलवे स्टेसनमा जाने।
हाउडाको हाउडामा भनेको अरे,
हाउडामा त
सुरुमा हाउडा रेस्टुरेन्ट जाने,
होइन?
हाउडाको रेल
त्यो भन्ने मेन त चाहियो नि त, त्यो मेन
त्यसै घुम्ने हो कि।
त्यो अब हाम्रो ट्याक्कै थाहा छैन नि त भिनाजु। अब त्यो कलकत्ताको मेन स्टेसनमा यहाँ ए आफन्त त अङ्कल हुनुहुन्छ, त्यो त अङ्कल हुनुहुन्छ होइन, त्यहाँ लिन आउँछन्,
मेन आफन्त को छ त्यो पो छ। हो हो, त्यहाँ गएपछि अनि कहाँ कहाँ तार्ने, कहाँ कहाँ तार्ने जम्मै थाहा हुन्छ तिमीलाई।
लिन आउँछन्। अङ्कल छन् यहीँ, कहाँ किन अङ्कल छन्, फोन नम्बरहरू सबै छोडेर आएछन्, समस्या छैन।
ए
काका गएपछि हाम्रो ढुक्क छ कि
ल खाना खानु पर्यो है, अलि छिटो छिटो गरौँ, खाना खानु पर्यो नि।
ल
त्यही त खाना खानु त बसेको हामी, अनि खाइहाल्यौँ नि होइन, खानु त बसेको अनि
मान्छे भोलि त्यहाँ चढायो मैले सुकाएर थाहा छैन।
पड्किन लाग्यो क्या त्यहाँनिर?
त्यो भान्जा भान्जीले चाहिँ जहिले पनि पड्का पड्का होइन बार्ने भए।
पड्काउनु पड्काउ है छोरा,
पड्का नपड्काउ कान्छी, त्यहाँनिर सुकाएको छ।
नाच्दैछ नि त्यहाँ,
ऊ त्यहाँ झिलिमिली हुँदैछ अरे,
अर्कोलाई हेर त्यहाँ ढाँट्दैछ, धम्मा ऊ हान्दैछ बन्दुक।
ऊ अर्को बन्दुक हान्दैछ, फ्री फायर हानिरहेछ। ए
यहाँ जानु पऱ्यो।
तिस लाइन्छ
ऊ
भान्जीलाई अब म पड्काउँछु है, भान्जी अब म अब पड्काउँछु है, अब म
त्यहाँ बस बस भोलि
त्यसरी नपड्काउ त कान्छी, कस्तो एडिक्ट भएको।
मामालाई चाहिँ पड्का ल्याएर मामा पड्काउने रे।
पहिला अनि होटल गरेको मान्छे हो त, अनि कहाँ डर छ त अनि त्यो।
माछा माछा के भन्नु त्यसमा त्यो
होटल साउनी हो त अनि भुपू भुपू होटल साउनी, भुपू होटल साउनी।
भुपू होटल साउनी हो नि त होइन, यहाँ होटल साउ, होटल साउनी भुपू।
हामी जान्थ्यौँ के अरे भिनाजुले यत्रो तावामा चाहिँ
कहिले त्यहाँ खोटा जुत्रो हुन्थ्यो
यत्रो ताउ त दाइ त्यतिखेर
अहिले साँच्चीकै भने हेऱ्यो भने मैले पनि बच्चामा कत्रो ठुलो ताउ हुन्छ, अहिले यत्रो जस्तो लाग्ने के।
त्यहाँ हाम्रो घर त्यो खाएर त्यो नमना 5000ले
यत्रो तावा देखेँ मैले, त्यहाँ चाहिँ खसीको मासु बनाउनु हुन्थ्यो क्या भिनाजुले।
त्यहाँ
त्यो पसल त्यहाँ जित्रुमा त्यो पसल मात्रै गरेको है।
अनि आउँथे बेलुका मान्छेहरू खानालाई,
साँच्चै भनेको भाउजू, त्यो तावा यत्रो देखिन्थ्यो, अहिले यत्रो छ त्यो तावा, त्यही तावा हो, यत्रो छ अहिले।
त्यहाँ गरेर मान्छे भएन। अब यो एकजनाले नसक्ने भयो।
कति पसल थियो त्यहाँ बसेर
हामी ठुलो भयो कि तावा सानो भयो थाहा छैन।
ठुलै जस्तो लाउँथ्यो,
है
त्यहाँबाट अनि कसको
स्टोभमा पकाउनुहुन्थ्यो।
टन्न हुँदै थियो, वरिपरि मासु कसरी राखेको हुन्थ्यो, तास बनाउने मान्छे
तास तास
बनाउने मान्छे, तास बनाउने मान्छे।
एक नम्बरको
तास बनाउने है, कसरी बनाउने थाहा छ त्यो मलाई?
कसरी
बाटामा चाहिँ पुरा मसला अदुवा र लसुन पुरा कुटेर हाल्ने है, तेल हाल्ने, मजाले मोले मोले मोले, अनि त्यो ठुलो चाहिँ फलामको चाहिँ ताउ हुन्छ त्यो बसालिदिने, त्यसमा तेल अलि हाल्ने, तातो, अनि त्यहाँबाट
खाइयो, चाखियो त्यतिखेर।
बत्ती आइछ न माथि
तेल हालेर पुरा भुट्ने त्यहाँ, अनि फेरि छोपिदिने, फेरि भुट्ने, भुट्दा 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 एकदम मुखैमा पाक्छ।
बत्ती आइछ न माथि।
अनि त्यहाँ भुट्दा भुट्दा त अनि त्यसको स्वादै अर्को हुन्छ।
होइन त्यतिखेर त सस्तो पनि थियो भिनाजु, मान्छेहरू नि आएर 100को 150को 50को खान्थे क्या है।
धेरै महँगो हुन्थ्यो,
त्यसलाई
अनि
100 को त्यतिखेर।
100 रुपियाँ 2 रुपियाँ आउँछ, 3 रुपियाँ आउँछ होला।
महँगो हुन्थ्यो।
भुजा हाल्ने, अनि त्यो यसो लोकल पनि खान्थे क्या त्यतिखेर।
दाइ पनि जानुभएको थियो
अनि
गएर 3 दिन त्यहाँ बस्यो, त्यहाँ जुत्रो रेडी ठ्याक्कै म ठ्याक्कै लोक म दिन्छु।
अब 50को 100को पनि खान्थे क्या। अब अहिले त त्यो
तपाईँ साह्रो थियो हजुरसँग गएको
150 धेरै महँगो नि भाउ।
1000-1200 रुपियाँ किलो छ मासु, त्यतिखेर 250-300 रुपियाँ किलो थियो।
त्यहाँ मम्मीले बुवाले
म चाहिँ पोखरा थिएँ,
लिएर आएको थियो हामीले पछि लास्टमा
कहिले त्यो बेला उता बुवाहरूको पसल हुँदाखेरि?
पसल भएपछि अनि म पोखरामा थिएँ।
चाहिँ नि अनि हरिलामासँग चाहिँ के खानु पऱ्यो त नि, हरिलामाले ठ्याक्क रिसले चाहिँ के गऱ्यो, नारायण अलिक गरेको थियो, नाटक
त्यतिखेर दिदी सुत्केरी हुनुभयो रे, भान्जा जन्मियो रे भन्दाखेरि,
यो जेठो भान्जा फेरि
गरेर दुनियाँ दिवाना गरेर मेरो 40,000 रुपियाँ खर्च, त्यो बेलाको 40,000 खर्च बनाएको थियो, नाटक गरेको दुई फेरि हजुरले लग्यो।
सुत्केरी हुनुभयो रे भान्जा जन्मियो रे भन्दाखेरि म यति खुसी भएँ कि म त ओहो, म त मामा भएँ, म त ठुलो मान्छे भएँ, म त मामा भएँ।
मैले त्यो भन्ला मैले सोचेको त्यो पसल
भएन, यहाँ अर्को
भरि
त्यो घरको पुरै भित्तैभरि के, घरको पुरै भित्तैभरि उहाँ मामा जाँदाखेरि
भयो।
एकपट्टि सरस्वती बसेको, एकपट्टि लेखेको।
अनि मलाई त्यहाँनिर एकदम त्यो मन मतलब त्यहाँनिर त्यो हेर्दाखेरि चाहिँ एकदम बवाल लाग्ने भनेको चाहिँ के हो भने त्यो सरस्वतीकोमा चाहिँ यतापट्टि त्यो सरस्वती विद्यादेवी भन्ने थियो होइन, हामी त्यही हेरेर सायद त्यो त्यही हेरेर सरस्वतीमा त्यही मात्रै त्यही हेरेरै याद भएको हामीलाई। अनि त्यो अर्को भनेको चाहिँ तपाईँले त्यहाँ 4वटा कि 5वटा फोटो राख्नु भएको थियो नि, त्यो मुस्ताङको त्यो एउटा त्यो मूर्तिवाला, त्यो खुब हेर्न मन छ मलाई, त्यो चाहिँ मैले देखाएको छैन।
अप्पर मुस्ताङमा छ बाबु।
ए हो हो, त्यो चाहिँ खुबै
अप्पर मुस्ताङमा छ। त्यो
बाघ बाघ हो त्यो बाघ कि के बसेछ नि।
त्यो चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ धौलागिरी अञ्चलको चारवटा जिल्ला समेटेको थियो क्या त्यहाँ।
हो। अनि त्यो धौलागिरी भन्ने बित्तिकै अनि ओहो बेनी भन्ने जस्तो पुरै फिल आउँथ्यो कि।
त्यो डिजाइन मैले गरेको, मैले छापेको त्यहाँ होइन। अनि त्यो चाहिँ धौलागिरी अञ्चलको चाहिँ म्याग्दी, बागलुङ, पर्वत र मुस्ताङ त्यहाँ जोडेको थियो क्या त्यहाँ। अनि अब म्याग्दीको बेनी बजार थियो, अनि पर्वतको पर्वत बजार थियो, बागलुङको बागलुङ बजार थियो, कुस्मा बजार थियो। अनि मुस्ताङको चाहिँ त्यो बौद्ध
हो त्यो चित्र थियो कि।
एकचोटि जान त बवालै छ अप्पर मुस्ताङ है, तर जति फेरि बेनीबाट मुक्तिनाथ गइन्छ नि रमाइलो छ नि, त्यति रमाइलो छैन।
जानुपर्छ।
छैन।
मरुभूमि त्यो
हो त्यो मरुभूमि
है, त्यो हिँड्दा हिँड्दा वाक दिग होइन्छ। भन्नाले अब गाडीमै हिँडे पनि बाइकमै हिँडे पनि अब हिँड्नु पऱ्यो नि त। तर
जानु एकचोटि त जानुपर्छ।
आखिर मान्छेले हेर्ने यही त हो नि। हामी भोलि अब कलकत्ता जाँदैछौँ, कलकत्ता नि यही नै हुने हो, तर थोरै परिवेश मात्रै फरक हो। यो घर अलिक सानो होला, यो घर अलिक ठुलो होला होइन। यहाँबाट हाम्रो यता बाटो थियो भने यता बाटो होला, हामी 5जना मान्छे छौँ भने त्यहाँ 100जना मान्छे होला नि, त्यही नै हो नि मान्छे।
उहाँ त घर त टोपी खोजिन्छ।
ए पहिला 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 बुवाले भन्नुहुन्थ्यो कि, बुवाले भन्नुहुन्थ्यो कि त्यहाँ कलकत्तामा हामीले यस्तै हेर्दा टोपी खुस्किन्छ भन्नुहुन्थ्यो कि।
त्यही भएर हामी टोपी नलाइकन जाने।
टोपी लाएर जाने नि,
टोपी लाएर जाने हो, झऱ्यो भने झर्छ।
त्यही त हो नि इतिहास
बाउले के भन्थ्यो भने उहाँ इन्डियामा कलकत्तामा त घरेडी किन्दैनन्, घरको छत किन्छन्, घरको छत किन्छन् भन्थे क्या बुवाले क्या।
अनि त्यसले किन्यो, त्यो मान्छे
अर्कोले किन्ने अरे भन्थे। अनि के भन्छ अपार्टमेन्ट पो रहेछ।
भोलि त हामी यतिखेर इन्डियामा हुन्छौँ होला, के अरे इन्डिया के रक्सौल के अरे
ट्रेनमा दौडिरहेको हुन्छ गटङ।
ट्रेनमा
मेन त जाने रक्सौलबाट है,
अनि यो समयमा चाहिँ हामी रेलभित्र हुन्छौँ।
रेलभित्र के हामी के गरेर हुन्छ मलाई इमेजिन गरौँ न, इमेजिन।
झिलिमिली त हुन्छ त।
होइन अहिले त तिहारको बेलामा हुन्छ।
घरहरूमा झिलिमिली भइरहेको हुन्छ।
हिजो यतिखेर बेनीमा गफ छाटिरहेको थियौँ हामी यहाँबाट, अब आज आए यहाँ गफ छाटेर उनीहरू
यहाँ सुन,
कसरी एक्लै भयो?
चारजना चारजना यति चाहिँ हुन्न,
यस्तै पछि पछि यस्तै हुन्छ।
एक्लै कसरी भयो? त्यो अलिकति सेन्स लाउनु नि तपाईँ।
तपाईँ अलिक सेन्स लाउनु त।
मैले भन्नु खोजेको के भने क्या, अब रेलमा चाहिँ यस्तै जस्तो छ उज्यालो यस्तै हुन्छ। अब भिडियो बनाउनु मन लाग्यो नि, भोइ बनाउनु मन लाग्यो नि, जे बनाउनु लाग्यो नि बनायो हुन्छ कि त्यो।
त्यहाँ त अब फ्री हुन्छ नि त। हेरौँ न अब के हुन्छ भोलि।
त खाइएछ त्यतिखेर भान्जाको त्यो बर्थडेमा साह्रै खाइएछ बाबा।
एक वर्ष पहिला हो,
2 वर्ष जति भइसक्यो।
1-2 वर्षै भयो होला। गफै गफमा भान्जाले ल्याउँछन् हाल्छन् ल्याउँछन् हाल्छन्।
19वटा बोतल।
अनि बिहान हेर्दा त म आफै सक पऱ्यो भने।
19वटा बोतल के 19वटा भनेपछि कति खाएको? आमा।
अनि होइन हो, यो हामीले खाएको हो र भने जस्तो लाग्यो मलाई त।
बर्थडेमा
यसले पनि खाएको थियो नि त।
त्यो धेरै खाइएछ।
यहाँ हेर न बहिनीको दबाई, आज बहिनी बिरामी भएको छ, यस्तो यहाँनिर गहना लगाएर आएको छ, गहना लगाएर आएको छ, यो दबाई चाहिँ।
लगाइ अहिले चाहिँ हाम्रो यहाँ खाना हुँदैछ, माइजूले खाना खाइरहनु भएको छ। भात दह्रो भएछ, ठिक छ। चामल चाहिँ राम्रो छ। हजुर।
यत्रो दबाई खान्ला।
कान्छीले चाहिँ यत्रो दबाई खाँदैछ है।
गर्न सोच्नु नि।
खाऊ त ल।
डेरी मिल्क भनेर सम्झिनुपर्छ अनि हुँदै कि त्यस्तो भन्नु जान्छ।
त्यहाँ घुम्न जाँदाखेरि हाउडा पुल घुम्न जाँदाखेरिमा सबभन्दा ठुलो सबै नदी चाहिँ नि त्यहाँ मिसिएर चाहिँ ठुलो नदी बनेर भागीरथी नाम राखेको छ। त्यसको पानी यहाँ ल्याउनु कि आउँदाखेरिमा एक बोतल ल्याउनु, त्यो एकदम पवित्र हो।
ल ल लिएर आउँला अनि त मिनरल वाटर किनौँला होइन, त्यो मिनरल वाटर पानी फालेर अनि त्यसमा लिएर आउँला। के चाहियो इन्डियाबाट आउँदाखेरि? के चाहियो तिमीलाई?
मिस्टर बिस्टवाला चक्लेट।
मिस्टर बिस्टवाला कहाँ देखायो तिमीले भिडियोमा? मन लाग्छ मिस्टर बिस्टवाला चक्लेट खान? अनि अरू के?
अनि जोलो चिप्स।
जोलो चिप्स।
जोलो चिप्स।
ए ल जोलो चिप्स यो खान सक्छ त यसले?
कुखुराले खाने यसले खाने भन्छ त।
कुखुराले खाने चिज
के थाहा केले खाने हो मलाई त।
मान्छेले खाने हो के? मान्छेले खाने
यही हो नि।
पानी परेको हुन्छ।
किन कुखुराले खाइरहेको त?
मान्छेले खान्छ के त्यो?
कुखुरा देखेन त यहीँ।
कुखुराले खाइरहेको त ऊ त्यहाँ ऊ।
कुखुराले खाइरहेको छ।
इन्डियामा म देखेको।
अनि अरू के लिएर आउने?
त्यो नउकाउनु छोरी, अहिले भर्खर पैसा तिरेर किनेको टाँसेको। अरू के के ल्याउने भन् दादालाई।
मिस्टर बिस्टवाला चक्लेट, जोलो चिप्स अनि अरू।
यता हेरेर भन।
अनि
हिजो उहाँ केही पनि ल्याइदिएन भनेर फुलेर कत्रो थियो।
आइसक्रिम त्यहाँको आइसक्रिम।
आइसक्रिम त कहाँ लिएर आउँछ त अनि? आउँदा आउँदै सिद्धिन्छ आइसक्रिम।
कसरी?
पग्लेर।
डार्क चक्लेट पनि ल्याएछ।
ल ल ल डार्क चक्लेट, जोलो चिप्स।
अनि त्यहाँको नयाँ नयाँ चिज राम्रो राम्रो गमी बियरहरू क्या।
ल ल ल
त्यो हाल्नु परेन अनि त्यहाँ खोइ।
ल।
अनि गमी।
बहिनी के भन्छ त, मामु हजुरलाई इन्डिया के अरे हिन्दी बोल्न आउँछ आउँदैन भने म सिकाइदिन्छु। मामु उहाँ त नेपाली चल्दैन नि, हजुरलाई आउँछ, कहाँ जान लाग्नु भएको तपाईँ भनेर तपाईँले भनिदिनु भयो भने त निकालिदिन्छ अरे मलाई त्यहाँबाट।
उहाँ त नेपाली, हो निकालिदिन्छ।
तपाईँ कहाँ जान लागिसकेको भनेर मैले भनेँ भने मलाई निकालिदिन्छ अरे त्यहाँ इन्डियाबाट त, किनकि मैले हिन्दी बोल्नुपर्छ अरे के। अनि उयो सिकाइदिन्छ अरे मलाई हिन्दी। कसरी सिकाइदिन्छ ल
सिकाइदिनु ल।
सिकाइदेऊ त ल।
तपाईँ कहाँ जान लाग्नु भयो भनेर के भन्छ?
के भन्छ हिन्दीबाट?
आप कहाँ जाने
हाम्रो यत्रो छ यसको हिन्दी।
गाजर अब म अचानक पटाका पड्काइदिन्छु।
पड्काइदियो जाऊ, पड्काइदियो पड्काइदियो पड्काइदियो, जाऊ जाऊ जाऊ। ऊ त्यहाँनिर, ऊ त्यहाँ गौरव दाईको पछाडि हुन्छ, पड्काइदिनु। अनि त्यो त अचानक भनेको त्यही हो त। अनि
होइन के गमला गमलामा पड्काइदिन्छु।
ल खाने हो। गाइज अब चाहिँ मेरो भात खाने टाइम भयो। मामा माइजूहरूले भात खाइसक्नुभयो, आन्टीले यहाँ खाना खाइरहनु भएको छ, बुवाले उता खाना खाइरहनु भएको छ, भाइले खाना खाइसक्यो। अब चाहिँ म खाना खाँदैछु। मैले चाहिँ बियर खाएर बसेको नि त। थोरै पस्किनु है।
खाने हो, खाने हो।
मलाई पनि थोरै ड्यु दिनु है।
यो गिलास तलाई हुन्छ, भाइको गिलास हो यो, बिनालाई कुन गिलास हो? त्यही दिनुहुन्छ स्टिलको दे.
घुमेर खाएर हिँडेर 10-8 दिन घुमेर यहाँ आइन्छ।
त्यो त हो, तर के भने सबैभन्दा सबै यत्रो धेरै वर्षको भन्दा यो यो चाहिँ एकदम हाइप लागेको हुन्छ के।
होइन होइन ठिक छ। अब आउँदाखेरि त
प्लेनमा आउनु भनेको ठिकै हो।
तर यसो कुरो
पैसा पुगेन भने म
त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद भिनाजु।
के हालिदिने पैसा?
पैसा पठाइदिनु।
अनि मलाई चाहिँ अब
त्यही त प्लेनमा आउनलाई के, प्लेनमा आउनलाई।
अब धेरै नाति अहिले 18,000 20,000 छ प्लेन भाडा त्यहाँबाट यता
प्लेन भाडा।
भिनाजुले पठाइदिनु।
लगभग
घाँटीको एउटा फालिदिनु
अहिले 2,50,000 छ भिनाजु।
अनि
यो फाल्ने पुग्छ।
भएन भने यही फालिदिन्छु नि, के फरक पर्छ र? यताको
घाँटीको फालिदिनु।
फाल्यो भने यता पनि अरू लाउनु विचार छ।
घाँटीको हामी प्लेन चढ्नु परेन।
2,50,000
यता फाल्ने अरू लाउने विचार छ, यता नफाल्ने पैसा पठाउने भने के त्यसो फाल्ने कसरी
100 1 लाख भयो भने चाहिँ हामी 1 2 3 4 5 जनालाई
फुच्चेलाई नि टिकट लाग्दो रहेछ फेरि।
लाग्छ।
प्लेनमा कि?
आधी लाग्छ आधी लाग्छ।
लाग्दो रहेछ।
हाफ लाग्छ।
फुल लाग्छ कि हाफ लाग्छ मामा?
हाफ लाग्छ होला।
कति वर्षदेखि माथिको फुल लाग्छ।
के भयो? दबाई के खा?
उही माथि राख्नु क्या
यो चिसो
12 बज्नु लाग्यो।
गमला ठाउँतिर होला जानु।
फोन गर्दै।
भोलि त झन् नयाँ नयाँ गफ होला।
कुरो माया लाग्छ अनि सोध्ने। दिदीको ज्यान पनि घटाउनु पर्ने भएको उमेर बढी भइसक्यो, अनि दिदीको समस्या नि छ होइन, दिदी ज्यान बढ्नु भने बर्बाद हुन्छ।
हो, मलाई त उभिनै गाह्रो हुन्छ।
दिदीको बाहिर देखिने समस्या गाह्रो छ, आफ्नो भित्रभित्रै समस्या भएर नि गाह्रो छ, के गर्नु होला?
त्यही भएर मासु कम गर्नु पर्यो, मेन चाहिँ मासु कम गर्नु पर्यो।
त्यहाँ सुन्नु, म पातलो मान्छे, अनि दिदी त्यसो भयो भने म उठाउनै छोड्नै छोड्दैन।
होइन, यो ज्यान लाग्ने कारण चाहिँ एक्सर्साइज कम गरेर र बढी अलिक माछा मासु बढी खाएर हो ज्यान लाग्ने।
माछा मासुले हरेक हप्ता खाएको खाइ, दुई तिन दिनमा खाएको खाइ।
हो क्या है, मन कस्तो अटोमेटिक। कहिले मोटा होइन, जब लकडाउन भयो नि, अनि तैँले फोन गरेर हेर्ने बेला होइन दिदी त लकडाउन लाग्छ क्या, मोटा त भन्दा भन्दा मोटायो नि है।
खुब खुसी हुनु भएको छ त्यतिखेर।
ल कान्छीले चाहिँ पड्का पड्काउँदैछ है, हेरौँ कस्तो हामी सबैजना हेरिरहेको छौँ यहाँनिर कान्छी भागी है, हेरौँ है त। यो त फुसफुसे रहेछ,
अघि नै यस्तै गरी पड्केको थियो मेरोमा,
फुसफुसे रहेछ, फुसफुसे।
यस्तै भएको थियो होइन, ओसेछ भनेर पढेका निबन्ध जान थालेको होइन, यस्तै मुख निभाएको थिएँ, मुखै पनि पड्किदिरहने। लाइटरको पावर
ए त्यो ऊ ठुलो गराउनु त,
त्यो मुख तान्न अहिले
पर्खुन ताने हो,
कसो तान्ने मुख चाहिँ?
उता चाहिँ तान्नु
उता यता हो, आफूपट्टि हो के अरे?
यत्रै रहेछ कि छोरो, तर पोल्दो रहेछ नि त।
मम्मी हाम्रो लाइटर त्यसको चाहिँ पावर
फाल्दिनँ होला नि फेरि पड्क्यो भन्छ।
उल्टो भयो क्या?
ल ल
उता नजाऊ ओइ। गयो गयो गयो, उता उता उता। ल ओए कता आयो, कता आयो?
सिद्धो।
मैले मोबाइल त जारी भयो।
लामै समय जहाँ हुँदो रहेछ त है।